राम्रो बोले फकाउँछु पट्याउँछु, छुचो बोले करप पठ्याउँछु।
ए आगो आगो भेट भसी यस्तै हो, हामी पनि जस्तालाई त्यस्तै हो।
सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ र तपाईँले केही टुक्काहरू हेरिहाल्नुभयो, सुनिहाल्नुभयो र यो चाहिँ बडो विशुद्ध मनोरञ्जनको लागि र रमाइलोको लागि चाहिँ उहाँले गाउनुभएको दोहोरी र आम दर्शकवृन्दले चाहिँ मनोरञ्जन प्राप्त गर्नेछन् यस दोहोरी टुक्काबाट। र यो चाहिँ इन्द्रेणी बाट अपलोड गरिएको यो भिडियो है, इन्द्रेणी लोकदोहोरी इन्द्रेणी.कममा चाहिँ यो चाहिँ अपलोड भएको हो। लगभग 4 वर्ष अगाडि चाहिँ यो दोहोरी चाहिँ दुईजना बिच प्रतिस्पर्धा भएको थियो र पशुपति शर्मा र जेरीले दोहोरी गाउँदा दर्शक नै बेहोस भनेका छन् र यस्तो खालको दोहोरी पहिलो पटक पनि भनेको छ त्यहाँ। हामीले उहाँहरू बिच प्रस्तुत भएको यो दोहोरीको टुक्काहरू सुनेर रमाइलो र मनोरञ्जन गर्नेछौँ।
ए न्यु खोजिँदै भिन्नलाई पर्छ कि आज यसको बङ्गारा झर्छ कि।
ए माया ए रुखो बोलिस आफ्नै मन दुखाइस, करेल जस्तो छ छोरो लुकाइस।
कै उठ मनमा आँट छ भने मेरी जेरी किन छोइस नभने।
ए ताती ए म नलाओ कोइले बार उठ भने होइन, मलाई त भने होइन, पहिला छोरी सुरक्षित ठाउँमा सार।
ए भोलि क्यारी मुख देखाइन्छन् आज यसका पैसा नि सकिन्छ।
ए सब साक्षी छन् नपरोस् मलाई गाल, बरु तैँले एम्बुलेन्स डाकिहाल।
म त बल्यो हट्टाकट्टा केही नि गर्न पर्दा।
तेरै शिर छछरीलाई केही हुन्न नलिपिर।
मेराको त पिरै मानेका छन् बरु। हे सकिन्छ कि लुछा र चुडीमा बरु तेरो केही छ कि भुँडीमा।
ए न्यु खोजेसी दोष आदि आदि छ, भुँडी हेरिस चाहिया भालादी छ।
ए भन्दिन म हँसाइदे रुवाइदे लादी भए यही पहिल्यै खुवाइदे।
ए उनलाई सधैँ साथ दिने म नै हो, तँलाई खुवाउँछु न्यु खोज्ने त नै हो।
ए आफै खान ज्यान हेर्न कस्ती छस् मुन्छे पनि कुकुर्नी जस्ती छ।
ए भुकी हाल्ने लगाउने सबलाई दोष, वास्तविकमा कुकुर त त पो होस्।
ए म त होइन गिदासी भन्नै पर्यो, बुढो कुकुर बुढी चाहिँ कुकुर्नी, त्यही भएर दुईटा गल्लीमा दुकुर्नी।
ए तनी हिँड्छस् ढल पानी पिएर, छाउरा छाउरी सँगसँगै लिएर।
ए हामीले पाएको काखैमा लिन हो, तैँले छाउरो पाइरहन्छेस् किन हो।
ए किन पाउने उही पार जनाउन, तेरै जस्तो बिचल्ली बनाउन।
के छ केटा जन्माउनी होइन र छाउरो पाउने कि मेसिन छैन र।
ए पोल खुल्लेला नदेखा धेरै जोस, बरु तैँले कुन चाहिँको भिर्या होस्।
ए मेरे आफ्नै हो ठिकठाकमै आइ छैनस्, भुक्दा भुक्दै फुर्सदै पाइ छैन।
ए त आफै सोच कुन कुरा कस्तो छ, छोरीको मुख छत्रको जस्तो छ।
ए तेरो दिमाग जाँच केटी कस्तो छ, मेरै भाइ हो अलिअलि अङ्कलको जस्तो छ। ए मेरी बुढी भगवान छ केही छैन त्यस्तो, दिनदिनै पोइ फेर्नेको गफ यस्तो।
ए के हो सत्य त्यही बुझ्न खोजी थिइन्, फाइदा उठाइ श्रीमती सोझी थिइन्।
मान्छे पनि बाउलाई जस्ती फसाइछ यत्रीले, के देखेर हेरिस भाइ छेत्रीले।
ए तैँले मात्रै होस् कुरा केरेको, 32 लक्षण देखेर हेरेको।
मुन्छे पनि कति नराम्री, यस्ती नराम्रीलाई हराउने कुन्थी, मिस तर्साउने हुने भए फर्स्ट हुन्थी।
ए भाग्नले नि हेर्नलाई आउने थिइस्, कोप्चे अवार्ड तैँले नि पाउने थिइस्।
ए रिस गरिस र हेर्नलाई आइनस्, मिस्टर ह्यान्डसम भएको थाहा पाइनस्।
ए तँलाई अवार्ड दिलाउने कस्तो थिए होला सबजना तै जस्तो।
मुख हेर्नु न घिनै लाउँदो, ए बुढो छैन होला नजिकै गएको, त्यही भएर छोरछोरी नपाएको।
ए अँध्यारोमा तर्साउने ठान्ली, बरु तेरै स्वास्नीले लात हान्ली।
ए पाइनस् भाइले मनको रहर फेर्नु त वाक्कै आउने दाइ बङ्गारा हेर्नु त।
ए ढल्ला कोप्चे राख्दे हो छेकेर,
र दर्शकवृन्द, तपाईँहरूले यी टुक्काहरू सुनिहाल्नुभयो हैन, हेरिहाल्नुभयो। दुवैजना आगो आगो भएर प्रस्तुति हुनुभएको छ। दुवैजनाले चाहिँ कडा कडा किसिमले हैन एकले अर्कामा नहार्ने हार्नु हुँदैन भन्ने मानसिकताले दुवैजनाले दोहोरीको यो चाहिँ तपाईँको टुक्कामा तपाईँले शब्दहरूमा चाहिँ उहाँले एक आपसमा चाहिँ उहाँले दोहोरी खेल्नु भएको छ, प्रहार गर्नुभएको छ दोहोरीको टुक्काद्वारा।
ए अहिले यसलाई भावला घाँडो झैँ, के को हिमाल बिग्रेको डाँडो झैँ।
ए तै धेरै भालुको भुत्ला झैँ मकै कुर्न बनाएको पुत्ला झैँ।
मुन्छे नराम्री सुहाएको न बुवाको अझ आइछे झिली र मिली भई, मेरी छोरी तर्सेर निली भई।
ए तर्सी छोरी निलो भई नि बिचराले असली बाउचिनी क्याम्पसमा।
त्यो बङ्गारे बोलैछ जिस्कार, आउन छोरी जाऊ बाउलाई किस्खार।
गर्यौ माया लागेर गाला झैँ भएन र गोरुको छाला झैँ।
ए यसले मान्छे मै जस्ती छौनी झैँ, कति मिठो कमलो नाउनी झैँ।
ए थाहा भो थाहा भो कतिको भार छस्, फेरेन लभली दलेर आरो छस्।
ए मलाई सुहाउने जसरी बसे नि, हो कि हजुर? मलाई सुहाउने जसरी अरू भाइहरू त गाएको सुनेको छु यसले। ए सोझो पाउँदा हेपेर हिँडिस् नि, अरू जस्तो छैन म चिनिस् नि।
झैँ नसभरै देखे कि परी झैँ।
ए सबलाई थाहा छ त कस्ती छेस्नी, के को परी भन्छेस् ए राक्षसनी।
ए टाढै बस्छन् तेरो नजिकमा पर्दैनन् कोही, बरु चुप घरतिर जागोही। ए छुच्चो बोल्ने मुसुक्का हाँस्ने, पुगिनस् त जेरीलाई एक गाँस्ने।
ए सब बसियो गीत पनि सुनियो, त त मेरो पैँतालो मुनि हो।
ए साँचो साँचो बोल्ने हुँ मैले त, पैतालो नि पाउँदैनस् तैँले त।
ए अघि भने न्यु खोजेर ए लड्नलाई आभनी, बल्ल डराई घरतिर जा भनी।
ए क्षमा दान हो नसम्झी डर, तेरो छोरी रोइराथी त्यही भर।
ए मेरी छोरी त गमक परी छ, बरु भन्न घर जानी धोको छ, मेरो बुढो पछाडि रोको छ।
ए दुःख पाउलास् दुई दिनको चलामा, नहान ढुङ्गा अर्यालको गलामा।
ए नडरायो ढ्याप्पै खुट्टो टेकियो, तेरो पाउर मजैले देखियो।
ए सबलाई थाहा छ कसले के नापे, धन्न तलाई भावीले हात थापे।
तपाईँलाई यो दोहोरीको टुक्का सुनेर कस्तो लाग्यो तल हैन कमेन्टमा गर्नुहोला। र उहाँहरूले चाहिँ यो दोहोरी चाहिँ विशुद्ध मनोरञ्जनको लागि र एउटा रमाइलोको लागि मात्रै हो, यसलाई चाहिँ गलत अर्थ लिनु हुँदैन है भनेर भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि यो एउटा चाहिँ दोहोरीको विभिन्न परिस्थिति अनुसार, परिवेश अनुसार हैन विभिन्न किसिमको शब्दहरू गाउनुपर्ने हुन्छ हैन, त्यो स्थिति अनुसार हैन। सङ्गीतमा पनि त थुप्रो किसिमकोहरू छ नि त, वीर रस, रौद्र रस हैन, अनि तपाईँको चाहिँ यो वियोगान्त रस, विभिन्न कुराहरू छ नि त। अनि यो चाहिँ यो एक किसिमको सङ्गीतको पनि एक किसिमको पाटो नै हो। र उहाँहरूले जुन प्रस्तुति दिनुभएको छ र प्रस्तुति दिएर आम दर्शकवृन्दहरूलाई मनोरञ्जन दिनुभएको छ र मनोरञ्जन पूर्ण पनि छ। तपाईँलाई कस्तो लाग्यो तल कमेन्टमा गर्नुहोला। फेरि हामी अर्को भिडियो लिएर तपाईँहरूको माझमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण दर्शकवृन्दहरूबाट हामी बिदा हुन चाहन्छौँ। Good bye.